हेलो साथीहरू सबैजनालाई नमस्ते, welcome छ JKL7मा सबैजनालाई। साथीहरू मेरो यो दोस्रो भ्लग हो। पहिलो भ्लग मैले इन्डिया गएर मम्मीको लागि बनारसी साडी किनेको बनाएको थिएँ। आज म नयाँ वर्षको लागि गाउँ आइसकेर मैले हिजो राति नै मम्मीलाई साडी दिइसकेँ। मम्मीलाई त्यो साडी कस्तो लाग्यो भनेर म अहिले सोध्न गइरहेको छु। साथीहरू म अहिले गाउँमा छु। गाउँमा आउनुको मजा नै बेग्लै हुन्छ। गाउँमा आइसकेपछि बिहान बिहानै चराचुरुङ्गीको आवाज अनि गाउँको भाइबै छुट्टै हुन्छ। गाउँमा मजा नै बेग्लै हुन्छ। यो हजुरहरूलाई पनि थाहा होला गाउँको भाइबै कस्तो हुन्छ भनेर। अब म मम्मीलाई साडी कस्तो लाग्यो भनेर सोध्न गइरहेको छु र मम्मीको प्रतिक्रिया कस्तो आउँछ र मम्मीलाई साडी कस्तो लाग्यो मम्मीले भन्नुहुन्छ। मम्मी मैले दिए साडी थियो कसो माणी?
निकै छ, निकै छ, निकै छ,
पहेर्न क्यामेरामा हेरेर भन्न। कलर कसो माणी?
ठिक छ,
कलर अनि भारी माणी कि हलुकी माणी?
ठिक छ। भारी लाग्दैन, हल्की लाग्दैन, ठिक माने निकै छ।
साथीहरू फाइनली मम्मीले मैले ल्याएको बनारसी साडी मन पराइसक्नु भयो र मम्मी अब त्यो साडीलाई नयाँ वर्षमा लगाउने छन्। योपालि मैले मम्मीको लागि मात्र एउटा सानो गिफ्ट भनौँ न ल्याइदिएको थिएँ। अब अर्को पटक बाबाको लागि पनि ल्याइदिनु पर्छ केही। अब मम्मीलाई यो मेरो फर्स्ट गिफ्ट हो, आजसम्म मैले केही दिएको पनि थिएन। अब मम्मीलाई त्यो साडी मन परिसक्नु भयो हो कि नै मम्मी? अब गाउँमा आइसकेको छु आज म। अब गाउँको के के हुन्छ अब म भिडियोमा देखाउने छु। साथीहरू अब म त गाउँ आएको थिएँ नि त, गाउँ आएर बिहानै नास्ता सास्ता खाएर गाउँभरि डुलेर आएँ। पुरा गाउँभरि डुलेसकेँ। अब घरमा आएको, अहिले घरमा कोही छैनन्। फेरि मम्मी तिनीहरू कता गए, यता गहुँ हाल्या रहेछ घाम। अनि अब मम्मीहरू कहाँ गए, अब मम्मीहरू भएको ठाउँमा जानुपर्छ। गाउँमा कामको चपेट परेको छ, गहुँ काट्ने गहुँ चुन्ने भएको छ। मम्मी कहाँ गएको रहेछ, कहाँ गहुँ काट्न गएका छन् रे। अब एकछिन मम्मी भएको ठाउँमा जानुपर्छ। साथीहरू म मम्मी भएको ठाउँमा आएँ। मम्मी गहुँ काट्ने रहेछन् गडामा, हाम्रो गहुँ काट्टा रहेछन् यहाँ। गहुँ काट्ने ठाउँमा आइसकेँ अब म। अब यसो हाम्रो गाउँले भाषामा मम्मी गहुँ काट्टा है, गाउँमुनि त चपेट छ भने कामको गहुँ काट्ने। उनी चाहिँ मेरो बहिनी हुन्, उनी चाहिँ मेरो मम्मी हुन्। मेरो मम्मीलाई अब मैले हेल्प गर्नुपर्ने हुन्छ, हल्का म गहुँ काटिदिन्छु। अब हजुरहरू भिडियोको लागि भन्नु होला, तर म आजभोलि काम गर्ने भएको छु। जबदेखि म बुझ्ने भएँ हल्का काम गर्ने भइदिएको छु। पहिला त केही गर्थेन, घुम्थेँ खान्थेँ, आजभोलि हल्का हल्का काम गरिदिन्छु। अब हामी गहुँ काट्ने, यो गडो मेरो हो पुरै के, यो गडो मेरो हो पुरै, यो गडो। अब यहाँ गाउँ पाहाडमा यस्तो गाउँ हुन्छ के, हेर्नुहोस् पाहाडका डाँडा काँडा, शान्त वातावरण, चराचुरुङ्गीको आवाज भिन्नै के, गाउँको मजा नै बेग्लै, गाउँमा भाइबै अर्कै हुन्छ। अब मेरो मम्मी र मेरो बहिनीले यति धेरै काटेर रहेछ, यति धेरै काटेर के बुढी बा काहीँ जा गाउँ पनि अचम्म, कोही हरियो हुन्छ, कोही पाकिसकेको हुन्छ। अब काट्न पनि अप्ठ्यारो हुन्छ कि बिचबिचमा। भइहाल्छ जाउँ। साथीहरू अब यो गडाको हामीले गहुँ काटे, पाकेको पाकेको भएको गहुँ काटे भनौँ न। हरियो छ धेरै त हरियो छ, धेरै जस्तो हरियो छ, हरियो छोडिदिएँ, पाकेको गहुँ काटेँ मम्मी र मैले। अब मम्मी र म घरतिर जान्छौँ। घरतिर गएर यो यसको ओमा बनाएर खान्छौँ। ओमा भनेको यो हरियोलाई पोलेर यसको खाने, हाम्रो भाषामा ओमा भन्छन्, हजुरको भाषामा के भन्छन् थाहा छैन। अब हामी घर जान्छौँ, त्यसपछि यसको ओमा खान्छौँ। नयाँ वर्ष आउनु लाग्यो अब भोलि पर्सि, त्यसपछि अब नयाँ वर्षको रमाइलो हुन्छ। हजुरहरूको गाउँघरमा पनि अहिले त काम धेरै होला, गहुँ भइसक्यो नि त, गहुँ पाकिसक्यो, गहुँ काट्ने चुन्नेदेखि लिएर काम धेरै होला। सबैजना राम्रोसँग काम गर्नुहोला, सबैले आफ्नो मम्मी बाबालाई हेल्प गर्नुहोला। मैले त हल्का हल्का हेल्प गरिसकेँ।